मन परेको लौरे थियो सुन्तलीलाई लायो, मन परेको लौरे थियो सुन्तलीलाई लायो, पोहोर पनि व्रत बसे बस्न मात्रै भयो, यसपालि त भगवान आए तिम्रै छेउ, यसपालि त भगवान आए तिम्रै छेउ, पढाइ बरु ठिकै छ आँटेको पुराइदेऊ लगन जुराइदेऊ, हे मनमा खुल्दुल भइसक्यो आँटेको पुराइदेऊ लगन जुराइदेऊ। नमस्कार दर्शक महानुभावहरू, टीटीभीको पर्दामा कार्यक्रम लोक ठट्टाको पर्खाइमा बस्नुहुने आज त पुरुषहरू भन्दा नि महिलाहरूको चाड हो। महान तीजको उपलक्ष्यमा यहाँलाई हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु र आज म मात्र होइन शुभकामना दिनको लागि र यहाँलाई रमाइलो मनोरञ्जन दिनको लागि हामीसँग चर्चित मोडल आउनु भएको छ। उहाँको बारेमा त के कुरा गरौँ, उहाँको जति बयान गर्यो त्यति बयानले सकिँदै सकिन्न, निशा सुनारको मुखै थाक्छ। तर उहाँको कम्मर लड्काई र उहाँ नाचेको देखेर दर्शकहरू चाहिँ थाक्नुहुन्न, जतिखेर नै उहाँलाई हेऱ्यो टिभीको पर्दामा जतिखेर नि। तर आज त मैले लोकठट्टाको पर्दामा पनि लिएर आइसकेको छु, अति भयो भनेर। को हुनुहुन्छ भनेर यहाँले अनुमान लगाइसक्नु भएको चर्चित मोडल, अत्यन्तै राम्री। आज त झन् तीजको बेलामा यति राम्री भएर आउनु भएको छ, तर उहाँको बिहा चाहिँ भएको छैन है दर्शक महानुभावहरू। स्वागत गर्न चाहन्छु राम्री मोडल, अत्यन्तै राम्रो नाच्ने सम्झनाजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकठट्टामा।
Thank you दिदी। सम्पूर्ण टिटिभी हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई यो महान तीज चाड पर्वको शुभकामना भन्न चाहन्छु।
तीज राम्रै लागिरहेछ होइन?
हजुर,
ढकमक्क रातो सारीमा राम्री सम्झनाजी।
हजुर, आज तीजको दिन झन् दिदीले बोलाइदिनु भयो व्रत बसेको दिनमा एकदम।
त्यसलाई दौड खान चाहिँ पाइने भएन है।
दर हिजो खायौँ नि हामीले, खाएनौँ र।
हिजो होइन, आजको दिन चाहिँ व्रत बस्छन् नि त सबै नारीहरू।
त्यही त नि। हजुर,
अनि कसको लागि व्रत बस्ने तपाईँ?
कसको लागि भन्ने, अब एउटा कोही राम्रो मिल्छ कि भनेर व्रत बसे।
कोही राजकुमारको लागि राम्रो केटो पाउँ भनेर व्रत बस्नु भएको छ है?
हजुर,
कोही छ भने चाहिँ सिट खाली छ, टालेन्ट हुनुहुन्छ नि तपाईँहरू त, मिलाएर बुझ्नुहुन्छ फेरि होइन सम्झनाजी? अनि तीज तपाईँलाई मात्र लगाएको हो त के हो? जेठ असारदेखि नै तीजमा नाचे नाचे गर्नुहुन्छ त, अरू मोडलै छैनन् क्या हो नेपालमा?
होइन होइन, त्यो होइन, त्यो भन्न त मिल्दैन। तीज अब सबैलाई लागिरहेछ, अब सायद दर्शकहरूले धेरै माया गरेर हो कि स्पेसली मलाई मात्रै लागेको, त्यो पनि हुन सक्छ।
होइन, फेरि सम्झना जति नाच्ने मान्छे त छैन नि कोही।
Thank you दिदी त्यो भनिदिएकोमा।
असाध्यै राम्रो नाच। अनि छ नि, विशेष त महिलाहरूको पर्व भन्छन् तीज चाहिँ, तर यहाँ त अत्यन्तै केटाहरूलाई पनि लाग्यो। तपाईँलाई लाग्दैन केटाहरूलाई तीज लाग्छ भनेर?
हजुर, अहिले यो वर्ष चाहिँ अलि लागे जस्तो लागिरहेछ, तर
तपाईँसँग त केटाहरू पनि नाचे नाचे के हो, रिस उठ्दैन? मलाई त रिस उठिसक्यो।
होइन दिदी, अहिले कस्तो भने एउटा समय अनुसार परिवर्तन हुने मान्छेहरू हुँदै जानुपर्छ होइन।
भन्नको मतलब केटाहरूलाई पनि तीज लाग्यो।
जेनेरेसन हो, अब त्यो जेनेरेसनलाई पक्रिनुपर्छ। ठिकै छ, केटाहरूले पनि चाडपर्व मनाउँदाखेरि त्यसमा दुःख मान्नुपर्छ जस्तो लाग्दैन, झन् रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर लाग्छ छैन है। ल ठिक छ, म पनि अब नरिसाउनु पर्ला। अब केटाहरूको पनि तीज रहेछ। हाम्रो दाजुभाइलाई चाहिँ के भन्न चाहनुहुन्छ तीजको उपलक्ष्यमा? दर खान बोलाउनु भन्नुहुन्छ कि व्रत बस्नु भन्नुहुन्छ?
दर पनि खान बोलाउँछु, अनि व्रत हामीले त बस्यौँ होइन, उहाँहरूले पनि अब बसेको अब बुढीहरूलाई चाहिँ एकदम माया गरिदिनुहोस्, अनि बुढीहरूको नि एकदम ख्याल राखिदिनुहोस्।
अनि बुढीहरू मात्र होइन, बुढाहरू पनि बस्नुपर्छ भन्ने सोचाइ छ कि छैन तपाईँको?
अब छ, मान्यता छ मेरो पनि, किन बुढीले मात्र धेरै बुढा गर्नु होइन, कहिलेकाहीँ बुढाले पनि केयर गर्दै हुन्थ्यो भन्ने लाग्छ। सायद हामीले आफै यो कार्यक्रम गर्नुपर्छ कि जस्तो लागिरहेछ।
ल है, सम्झनालाई बिहा गर्न आउने चाहिँ व्रतै बस्नुपर्छ। सम्झना बुढासँग मात्र व्रत बस्ने होइन, होइन?
हजुर
दोहोरै हुनु पर्यो नि, ताली दुई हातले बस्नुपर्छ। अनि आज त महान चाड तीज होइन?
हजुर,
अब तपाईँले चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तीजको उपलक्ष्यमा चाहिँ? तीज कसरी मनाउन?
तीजको उपलक्ष्यमा त यही भन्न चाहन्छु कि एकदम रमाइलो गरेर व्रत बस्नु। व्रत बस्ने भन्ने बित्तिकै पानी नखाइक एकदम होइन, आफ्नो शरीरलाई पनि ख्याल राख्नुपर्छ।
हजुर
कोही एकदम कठोर व्रत बस्नुहुन्छ भन्ने सुन्छु मैले, तर शरीरको चाहिँ ख्याल राख्नुपर्छ। ठिक छ, व्रत बस्यो भन्दैमा केही नखाइक बस्नुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर
आफ्नो शरीरलाई आफ्नो आफू शरीर छ भने त सबै चिज छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
सबै छ। हो
त्यही हो, एकदम रमाइलो गर्नुहोस्। तर एउटा मेन कुरा चाहिँ यस्तो पशुपति जाँदा, यताउति जाँदा, मन्दिर जाँदा चाहिँ गरगहनाको ख्याल राख्नुहोस्, किनभने लुटपाट अहिले धेरै बढिरहेछ, त्यसले गर्दाखेरि ज्यान पनि जान सक्छ।
हजुर हजुर।
आफ्नो ख्याल आफैले गर्नुपर्छ जस्तो लाग्छ।
धनीमनीहरूले पो लगाएर देखाउँछन् होइन, उनीहरूसँग पैसा हुन्छ, सबै चिज हुन्छ, को भन्दा को कमी, कसको भन्दा कसको साडी राम्रो, कसको गहना भन्दा कसको, अब दुखीहरू होइन।
हजुर।
अब जस्तै अब हामी जस्तो चाहिँ के गर्नु त,
दुखी भनेर मन दुखी हुनु भएन हैन, मन चाहिँ जहिले पनि धनी नै हुनुपर्छ जस्तो लाग्छ।
ए यही कुरा मैले खोल्नको लागि भने सम्झनाजीले पनि बुझ्नुभयो, आफ्नो आत्मा मनदेखि खुसी खोले सिस्नो खाउँ तर के अरे सुखी मनले आनन्द मनले भन्छन् नि होइन, त्यही नै हो।
हजुर हजुर हजुर, मन चाहिँ खुसी रहनुपर्छ, त्यही भएर गहना भन्ने कुरा त्यस्तो।
अब खुसी रहनुपर्छ, आनन्द मनले खाएपछि त्यही त, आनन्द मनले लाएर आफ्नो चाडपर्व अब आफ्नो हैसियत अनुसार आफूसँग जे छ त्यही लगाएर होइन, जे छ त्यही खाएर त आनन्द मनले मनाउनु होला, दुःख मन नगरेर होइन, तीज मनाउनु होला।
हजुर हो। दिदीलाई मैले एउटा कुरा सोध्न मन लाग्यो, सधैँ तपाईँले अरूलाई सोध्नुहुन्छ होइन, आज चाहिँ मैले सोध्छु।
हजुर भन्नुहोस् त तपाईँले। हजुर ए हो र, अब यो डर चाहिँ व्रत ननातेर भन्नुपर्दा मैले व्रत चाहिँ बसेको छु, तर कसैको लागि होइन,
हजुर, दिदीले व्रत बस्नु भएको थियो? हजुर, अब किन दिदी?
म मेरो भगवानको लागि बसेको छु, कुनै केटाको लागि होइन फेरि।
त्यो पनि हजुर। दिदी तपाईँलाई फेरि एउटा अर्को क्वेसन गर्छु है।
अब यो सम्झनाजीको इन्टरभ्यू मैले लिइराखेको कि मेरो सम्झनाजीले कन्फ्युज भयो हुन्छ, सोध्नुहोस् भनिदिन्छु,
होइन, आज तिजको दिन अलिकति फरक पारौँ भनेर कि दिदी।
तर रमाइलो भइरहेको छ हामी दर्शक महानुभावहरूले।
अब दिदीले के अरे भगवान त भन्नुभयो होइन, अब भगवानको लागि व्रत बस्नु भएको छ, अनि गीत फेरि मलाई कस्तो गाउनु भएको छ भने नरिसाउनुकै मैले नै पाल्न सक्छु मेरो आफ्नो पोइरे, अनि मलाई फेरि किन नचाउनु भएको त यही गीतमा?
हजुर हजुर हजुर। अब यो क्वेसन चाहिँ गतिलै सोध्नुभयो। कलाकार हुँ म, मलाई मात्र पर्ने गीत मैले किन गाउनु? हरेक देशको नारीहरू, नेपाली नारीहरूलाई कोही न कोहीलाई त यो गीतले छोएछ, कोही नारी त छ होला बुढा पाल्ने, तर हामी पनि त सक्षम छौँ, कोही आएपछि हामीले पाल्न सकिन्छ नि त, सकिन्न त?
सही दिदी, अहिलेको स्टेजमा हामी नारी जाति सबैजना सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई पनि त्यो कुरामा चाहिँ।
हजुर हजुर। तर सम्झनाजीले पनि धेरै न्याय गरिदिनु भएको छ यो गीतमा नाचेर। तर हामी भन्नुपर्दा उहाँ नाचेको मात्र होइन, हामी दुईजनाको संयुक्त एल्बम हो दर्शक महानुभाव। अरू कुरा खोल्नै पर्दा अब यो गीतको म्युजिक भिडियो पनि अत्यन्तै राम्रो भएको छ, शङ्कर विशीजीले निर्देशन गर्नुभएको अत्यन्तै राम्रो पनि गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हो, एकदम। हजुर, शङ्कर दाईलाई नै धन्यवाद र होल टिमलाई धन्यवाद, स्पेसल्ली त दिदीलाई धन्यवाद, किनभने दिदीले नगाइदियो भने मैले कसरी नाच्न पाउँथेँ होला।
फेरि एकनारायण भण्डारीले नलेखे भए गीत कसरी गाउन पाइन्थ्यो, उहाँलाई पनि धन्यवाद।
त्यो पनि हुन्थ्यो।
अनि शिव हमालजीलाई पनि, विषयको गीत अति राम्रो छ, बद्री पङ्गिनीले पनि गाउनु भएको छ होइन।
हजुर हो, हजुर हजुर दिदी,
अब मन दुखाउनु होला के हुन् दर्शक महानुभावहरू, नाम लिनै पर्यो, अब लिने व्यक्तिकै फेरि होइन त।
हजुर दिदी।
अनि सम्झनाजी कतिवटा भिडियो नाच्नुभयो त यसपालिको तीजमा?
तिजमा लगभग दिदी त्यही 20वटा जति नाचे होला।
भनेपछि त पैसा त टन्न कमाउनु भएन,
कमाई यसपालि तिजमा चाहिँ।
बिहा पनि गर्नु भएको छैन, कसको लागि कमाइदिया हो अब
अब के भन्नु पर्दा चाहिँ तिजको दिन छ होइन, अब मेरो लागि त कमाउने हुनु नै हुनुहुन्छ होइन, कोही न कोही त हुनु होइन।
कोही न कोही के कोही भइसक्नु भयो कि हुँदै हुनुहुन्छ?
खोज्दैछु दिदी, अहिलेसम्म खोज्दैछु, कोही न कोही हुनुहुन्छ होला।
खोज्दै
अनि तर अहिले कमाएको पैसा चाहिँ मेरो फ्यामिलीको लागि, आमा बुवा हुनुहुन्छ, सबैलाई आफ्नो तरिकाले राख्नु पर्यो।
हेर्नुहोस्, हाम्रो देशको नारीहरूले गरेका छैनन् त, छोराले पाल्ने ठाउँमा अहिले छोरीले पाल्छन् होइन।
हो दिदी, हो सही
यो पनि धेरै लक्की आमा बाउलाई मात्र यस्तो पर्छ, तर सबै नेपालमा त्यस्तो नारीहरू छन्, आइसक्यो होइन, अगाडि बढिसकेका छन्, अझै पनि अगाडि बढ्नुपर्छ।
छन् दिदी। हजुर
हामी नारी हौँ, एकजुट भएर अगाडि बढ्नुपर्छ होइन त।
हो हो दिदी।
जे भए पनि अब तीज चाहिँ रमाइलो गरौँ, मनाऊ। अब सम्झनाजी, अब गायिका आएको भए गीत गाउनु भन्नुहुन्थ्यो होइन, अब हुन त पहिला पनि हाम्रो लोकठट्टाको आँगनमा आइसक्नु भएको छ, गीत गाउनु लगाइसकेको छु, तर आज मैले गीत गाउनु लाउँदिनँ।
हजुर आइसक्यो। हजुर दिदी।
किन भन्नु न, आज अब मैले गीत गाउँछु, तपाईँलाई मनपर्ने अब एक्सप्रेसन के हुन्छ यस्तो यस्तो होइन।
अच्छा, नचाउने नै हो दिदी मलाई? हजुर एकदम दिदी। हजुर
अब नरिसाउनु कोहीतिरै जाउँ होला।
हजुर, हाम्रै एल्बम, संयुक्त एल्बम।
संयुक्त एल्बम।
हजुर
यिनै नारी हुन् हजुर सगरमाथा टेक्ने, टाङ घिनी नाङ घिनी टाङ टाङ टाङ, किन होला पुरुषले चाहिँ अझै कमजोर देख्ने, नरिसाउनु कोही, ए नरिसाउनु कोही, मैले नि पाल्न सक्छु मेरो आफ्नो पोइ, मैले नि पाल्न सक्छु मेरो आफ्नो पोइ। सकिन्छ नि होइन सम्झनाजी, आँट छ होइन, तर पाल्ने भनेर फेरि केही नगरेर बस्ने होइन नि होइन,
सकिन्छ दिदी, एकदम आँट छ, एकदम छ। हातमा हात मिलाएर होइन हिँड्नुपर्छ।
साथमा हात मिलाएर हिँड्नुपर्छ।
हजुर।
बाउको कोटाबाट पैसा झिकिने, त्यही पैसाले बजारमा जाले रुमाल किने, ओइ तिम्रै लागि हो। मै जुल्फी कोरेको तिम्रै लागि हो, बाउको दाम चोरेको तिम्रै लागि हो। मै जुल्फी कोरेको तिम्रै लागि हो, बाउको दाम चोरेको तिम्रै लागि हो, बाउको दाम चोरेको तिम्रै
कोहीलाई जालमा पार्न खोज्थे जोबान ढल्क्यो भन्दै, कोहीलाई जालमा पार्न खोज्थे जोबान ढल्क्यो भन्दै, जता राम्री केटी उतै जान्थे साखै भन्दै। केही नहुने रहेछ हेर आँखाले देखेर, ल्याउनै पर्ने रहेछ आखिर खप्पर मैले।